विवादमा, सामान्य आमालाई घर पुर्याइदिएको विवादमा मोहन राजवंशीले रड प्रहार गरी विभत्स हत्या गर्छन्। त्यसपश्चात
अरे सबैलाई कुट्ने नि, कति मान्छेलाई कुटेर, कति मान्छेको कसैको टाउको काटेर, कसैको कुटेर टाउको फुटाएछ, कान काटेर त्यस्तो गरिसकेको छ पटक पटक।
गाउँघरमै त्यस्तो गरेको दुई तिन पटक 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 यसले घटना गरेको।
अझ हातै काटेको छ।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी झापाको बाह्रदर्शी गाउँपालिका वडा नम्बर 5 मा छौँ। हिजो बेलुकी करिब करिब बेलुकीको 8 बजेको समयमा म जुन ठाउँमा उभिरहेको छु, यहाँहरूले मेरो पछाडिपट्टि एउटा घर देखिराख्नु भएको छ। यो घरमा अत्यन्तै दुःखद घटना घट्यो। एकजना 45 वर्षीय गङ्गा माझीलाई 28 वर्षीय मोहन राजवंशीले रड बगाउने डाई प्रहार गरेर विभत्स हत्या गर्छन्। यो घटनाको सुरुवात कसरी भयो भन्दाखेरि गङ्गा माझीको घरमा जो मोहन राजवंशी जो आरोपित हत्यारा पनि छन्, मोहन राजवंशीको आमा गङ्गा माझीको घरमा उनी दैनिक जसो चिया पिउनका लागि त्यो घरमा जान्थिन् र बेलुकी अलिकति साँझ परिसके पश्चात अथवा चाहिने बेलुकीको 7-8 बजेको समय भइसकेपछि मोहन राजवंशीको आमाले भन्छन्, मलाई घर जान डर लाग्यो अथवा चाहिँ अलिक अबेर भयो, पुऱ्याइदिन गङ्गा माझीलाई आग्रह गर्छिन्। त्यसपछि गङ्गा माझीले मोहन राजवंशीको आमालाई त्यहाँबाट घरबाट लिएर यो जुन ठाउँमा उभिरहेको छु यो घर यो मोहन राजवंशीको घर हो। यो घरमा गङ्गा माझीले ल्याएर आमालाई यहाँ जिम्मा लगाइदिन्छन् अथवा चाहिने आमालाई यो घरमा छोडिदिन्छन्। त्यत्तिकैमा मोहन राजवंशी एक्कासी आक्रोशमा आएर गङ्गा माझीलाई रड प्रहार गर्छन्। अन्तत उनको गिदी एकातिर र रगत अर्कोतिर, उनको शरीरको विभिन्न भागमा रड प्रहार गरी विभत्स हत्या गर्छन्। यो घटनाको वास्तविकता के हो भन्ने कुरा यो अनुसन्धानपछि पक्कै खुल्ला, तर त्यति ठुलो कारणले गर्दा यो घटना नघटेको भन्न बुझ्न सकिन्छ। सामान्य विवादमा, सामान्य आमालाई घर पुर्याइदिएको विवादमा मोहन राजवंशीले रड प्रहार गरी विभत्स हत्या गर्छन्। त्यसपश्चात गङ्गा माझीको जेठा दाईले जो हत्यारा मोहन राजवंशीलाई नियन्त्रणमा लिन्छन्। त्यसपश्चात प्रहरी आउँछ र अन the spot उनको मृत्यु हुन्छ दर्शकबिन। र यतिखेर हामी घटनास्थलमा छौँ। यो घटनाको विषयमा सत्य र तथ्य जानकारी दिनका लागि प्रत्यक्षदर्शी अथवा गङ्गा माझीको आफन्तहरू हुनुहुन्छ, उहाँसँग रहेर यो घटनाको विषयमा सत्य र तथ्यमा रहेर यहाँलाई जानकारी दिने प्रयास गर्छौँ, प्रयत्न गर्छौँ। हामीसँग रहनुहोला।
आमालाई चाहिँ छोराले पनि कुटेको थियो अरे। अनि कुट्दाखेरि उसले चाहिँ भात पकाइदिँदैन, दिएको थिएन अरे भात पकाएर।
जहिले अनि दाजुकोमा जान्थ्यो चिया खानु।
हिजो कतिखेर घटना हो?
हिजो 8 बजेको,
यो 8 बजेको, 8 बजे
राति 8 बजे।
8 बजे 8 बजे।
रातिको।
के भएको थियो, कसरी यो घटना घट्न पुग्यो, के विषयमा विवाद भएको थियो?
अब हामीले त अब हामी त टाढाको मान्छे होइन, हामीले सुनेको अनुसार चाहिँ यिनीहरूले त्यसको आमा गएको थियो अरे हाम्रो त्यहाँ डुल्न जाँदाखेरि एकछिन 1 घन्टासम्म जहिले पनि जाने।
उसको आमा सधैँ जाने डुल्न, अब बुढाबुढी हुँदाखेरि डुल्न जान्छन् वल्लो पल्लो घर, त्यही हो त्यो।
अनि डुल्न जाँदाखेरि बाबु मलाई पुर्याइँदैन घरसम्म भन्यो अरे मोहनको आमा।
उसको आमा भनेको मोहनको आमा? हजुर,
अनि
मोहन चाहिँ हो।
मार्ने चाहिँ मोहन हो।
अनि लगेर पुर्याइदिएन भन्यो अरे। अनि त अब उसको मन त सिधा, अब कसले भन्छ मेरो मन मार्छ भनेर। अनि आयो अरे, अनि आएर अनि खैनी खान दियो अरे। खैनी खाँदाखेरि उनीहरू आमा र त्यो केटा र उसको आमा गफ गर्दै थियो अरे क्या दुईजना, माझी र गङ्गे माझी।
माझी, के नाम हो उनको? गङ्गा माझीले मोहनको आमालाई म गङ्गाकोमा चिया खान जान्थे आमा चाहिँ, अनि उनले चाहिँ आमालाई यहाँ बेलुका राति भएर ल्याइदिएर आएको।
अनि उसले जान्थ्यो पुर्याइदियो घर 9 बजे रातितिर।
अनि त्यसपछि के भएछ?
अनि त्यसपछि अनि उसले अनि त्यही गफ गर्दै थियो अरे उनीहरू दुईजना, आमा र त्यो हाम्रो गङ्गा माझी चाहिँ गफ गर्दाखेरि पछाडिबाट आएर रडले हानेको अरे, मोहनले हानेको अरे।
मोहनले हाने राति 8 बजी।
8 बजी, हामीले त 10 बजी।
के विषयमा विवाद रहेछ भने गङ्गाले त ल्याइदिएर रहेछन् घरमा।
अब त्यो त सुनेन त पहिले त अब लेनदेन थियो कि के थियो त्यो त हामीलाई थाहा भएन।
उसको विषय के हो, त्यो पैसाको लेनदेन किन भयो।
लेनदेन चाहिँ छ अरे उनीहरूको,
उसको भाइलाई पनि फेरि उसले विदेश पनि पठाइसकेको छ, पैसा पाउँथ्यो, पैसा माग्नु आयो कि बा, कि मागेन कि बा।
उसको विदेश जाने बेलामा पैसा दिएको थियो अरे उनीहरूले।
फेरि यो मान्छे फेरि उपकारी हो नि त, कसैको दुःख हेर्नु नसक्ने मान्छे हो
तर यिनीहरू चाहिँ एकपल्ट कुटेर चाहिँ होइन
गङ्गा
गङ्गा भन्ने, त्यो गङ्गा माझी। उसले कति मान्छेलाई त्यसले सहयोग पनि गरिरहेछ, त अझैसम्म गरिरहेको थियो। त त्यो मान्छे धेरै सिधा, यो मान्छे उसको मनमा पाप थिएन नि,
गाउँले,
सल्लाह गर्यो होला नि यसलाई मार।
तर यो चाहिँ आमा छोराको सल्लाहले नै हो यो घटना घटेको।
मारिदियो पैसा खाउँ भनेर, त्यही होला। किनेर मार्दै खिसाइ सिदिन्छ, पैसा तिर्नु पर्दैन। उसको बुढी सिधा छ, उसको बुढीलाई केही थाहा छैन यो बारेमा, कसलाई पैसा दिन्छ, कसलाई के गर्छ, त्यो लेनदेनबारे थाहा छैन, तर उसलाई मात्रै थाहा हुन्थ्यो। त्यही हो।
यहाँदेखि कति टाढा हो गङ्गाको घर?
गङ्गाबाट यही हो नि, यही हो नि।
अनि यहीँ नजिक पनि बेलुका डर लाग्छ र यहीँ
यतिमा त्यो त उनीहरूले मिलाएको थियो नि त हौ।
त्यो यहाँ सुन्नु न, उनीहरूले के होइन कि एउटा भने उनीहरूले पलान यसलाई मारौँ भनेर त्यो पलान मिलाएर आएको हो, त्यति नै हो, अरू केही होइन।
एकपल्टमा त त्यस्तो गिदी सिदी त निस्किँदैन, एकपल्ट छोरो दुईपल्ट कुरा त आमाले त हेऱ्यो होला नि।
पलान चिने पनि
उसको आमाको मनमा त्यस्तो नभएको भए त उसले बचाउँथ्यो नि, होइन भन्नु त?
हानेको होला नि दुई तीन चोटि
हजुर।
तर उसले बचाएन, रडले हानेको त्यो।
केले हाने रहेछ? रडले?
दाइले हानेको,
डाइले त्यो रड बाङ्गो गर्दैन, त्यसले हानेको,
दाइले
डाइले हाने रहेछ।
डाइले हानेर सबै गिदी निस्केको थियो, गिदी बिहानभरि थियो गिदी।
गिदी सिदी निस्किनेसम्म त हान्ने होइन, तर एकपल्ट हान्दा ल मेरो गल्ती भयो भने, ल मेरो छोराले गल्ती गर्यो, एकपल्ट हान्दा त
यति पनि खुन पनि थियो, यति गिदी पनि थियो त्यहाँनिर।
खुनको लुगा पनि अहिले छँदैछ, खुनको लुगा पनि छँदैछ।
हामीले त छुट्याउनु हाम्रो त हुन्छ नि, होइन भन्नु त?
त्यो खुन त्यो जुन त्यो रोकिन्छ भनेर त्यो ब्लड रोकिन्छ थिच्दाखेरि सबै निस्किन्छ ब्लड,
छुट्याइन्छ नि। कसै छोराले गल्ती गरेको छ भने ती अगाडि त अब हामीले छुट्याउने त अधिकार हो नि हाम्रो, तर आमाले मिलेको थियो त्यही भएर त नछुट्याएको नि।
मुखबाट पनि ब्लड निस्केको अरे। उहाँको छोराले पनि भन्नु हेर्नु बोल्छ बेटा
दुई तिनपल्ट नकुटिकन त
एकछिन पर्दैन। अनि के मोहनले पहिला पनि यस्तो के झैझगडा गर्ने थियो?
सबै ठाउँ गाउँभरिमा त्यसो गरेको,
गरेर सबैलाई कुट्ने नि, कति मान्छेलाई कुटेर, कति मान्छेको कसैको टाउको काटेर, कसैको कुटेर टाउको फुटाएछ, कान काटेर त्यस्तो गरिसकेको छ पटक पटक।
दुई तिन पटक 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 यसले घटना गरेको,
अझ हातै काटेको छ।
तपाईँहरू गाउँले प्रहरीमा रिपोर्ट गर्नु भएन?
तर हामी
हामी त गाउँको होइन,
हामी गाउँको होइन, उसको हामी भाउजूहरू हो,
गाउँको
हामी त गाउँको होइन, हामी त झाडाबारी गरौँ त टाढा छ कि हामी आफ्नो मान्छे लाग्छ अनि आएको हामी।
हाम्रो घर टाढा छ। हामी बेलुका सुनेर 10 बजे राति सुनेर आएको,
थाहा भयो त मोहनको बारेमा टाढाको मान्छेलाई?
अनि अब आइरहेको बेलामा थाहा हुँदैन, अब हाम्रो
थाहा हुँदैन। उसको माइती यहीँ हो नि त, उसको माइती यहीँ
हिजोको चाहिँ कसरी
अब जतिखेर खबर जाने बित्तिकै हामीलाई थाहा भइहाल्छ, थाहा हुँदैन,
हो,
दाजुभाइहरू
आफ्नो दाजुभाइको थाहा हुँदैन।
गङ्गा, म त्यो गङ्गे दाई हो हाम्रो मर्ने मन
मोहन चाहिँ को हो?
मन कोही पनि होइन,
त उ त्यो
म कोही पनि होइन, हामी माझी हो, उनीहरू भने राजवंशी हो, छिमेकी
के चोट चाहिँ टाउकोमा लागेको थियो?
टाउकोमा,
त्यो लेनदेनकै कुरा हो कि अरू?
गिद्दी नै निस्केको छ, त्यही होला नि, त्यही लेनदेनै छ होला नि, अरू त के।
त्यही हो, अरू केही होइन। त्यो भाइ त्यस्तो झगडा गर्ने मान्छे नि होइन, त्यो कोही झगडा गर्ने होइन त्यो मान्छे।
हाम्रो तिनजना दाजुहरू कसैसँग पनि नझगडा गर्नु, न कसैसँग बाँध्नुहुन्थ्यो, एकदम
कहिले नबाज्ने कहिले नगर्ने मान्छे।
त्यो समाउनु भयो नि जो तपाईँको जेठा दाइ हो,
दयालु खालको हुनुहुन्थ्यो तिनैजना।
जेठा दाइ सम्बन्धी चाहिँ जेठा दाइ, तर हुनुहुन्न यहाँ।
दाजु
उतै
गङ्गा कति उमेरको हो?
गङ्गा 30-35
त्यस्तो 35,
35। त्यो मोहन भन्ने चाहिँ
हुन्छ नि, त्यसलाई मैले देखेको छुइनँ कस्तो छ।
40 हो।
देख्नु होइन?
40, 40, 45
उनीहरू साथी हो।
साथी त साथी जस्तै हिँड्थ्यो हौ, फेरि उनीहरू
साथी नै हो।
अब गाउँ छिमेकी केटाहरू अब साथी नै त हुन्छ नि, होइन?
सँगसँगै हिँड्थ्यो। फेरि केही काम परेको बेला अब अवसरमा काम पनि दिने, जाने पनि उनको घर आँगन पनि जाने डुल्ने त्यस्तै गर्ने साथी विषयको।
सामान्य त्यो अब साथीको मम्मीलाई ल्याइदिएको विषयमा नै यो विवाद भयो, तर पछाडि चाहिँ लेनदेनको कुरा थियो भन्ने तपाईँहरूको कुरा कि के हो?
विवाद भएको हो। हाम्रो यही कुरा हो,
के त हो तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग त्यही हो।
अब हाम्रो माग अब के हो,
उसको आमालाई पनि जेल हुनु पर्यो, तर त्यसलाई फाँसीको सजाय हुनु पर्यो, त्यो केटालाई, त्यसलाई फाँसी हुनु पर्यो, अरू केही जान्दैन।
यो गाउँमै नबस्नु दिनु पर्यो। यस्तो आज यिनीहरूको घटना भयो, भोलि कसैलाई गर्ला, फेरि पछि कसैलाई गर्ला,
यहाँ सुन्नु, त्यो बाघले होइन मलाई खान्छ, भोलिपल्ट तपाईँलाई पनि खान सक्छ, हो किन भन्नु त? अब तपाईँले उहाँलाई पनि खान सक्छन्, त्यो त्यस्तो गर्छ हमला त्यसले, त्यो छुटेर आउँछ, त्यसको हिम्मत बढ्छ नि त, अझै बार बार हिम्मत बढ्छ त्यसको।
यो गाउँको मान्छेले फेरि फेरि पनि गर्न सक्छ।
के अनि गङ्गाको चाहिँ यहीँ कुटपिट गर्दाखेरि मृत्यु भइसक्यो,
आज हाम्रो सानो सानो मान्छेलाई यस्तो सानो सानो
यहीँ कुटेर मृत्यु भइसक्यो, यहीँ नै अनि मान्छेको गिटी निस्केन थियो, मर्दैन थियो ठाउँको ठाउँ, हो कि भन्नु त?
अलिअलि मृत्यु भएर अलिकति आउ भएर सास आउँदाखेरि सास अलिअलि सास चल्दाखेरि लगेको थियो, बिएमसी लाँदा लाँदै ती
यहाँ फुलबारी चोकमा खसेको अरे, मरिसकेको अरे, सास थिएन अरे।
निसिले सास्ता सुले
भोलि
लाँदै लाँदै खस्नु भएको,
लाँदा लाँदै घलडुवामा
उपचार केन्द्र नै पुग्नु भएन।
पुग्न पाउनु भएन। तर पनि
अनि त्यो बिचमा प्रहरी कतिखेर आउनुभयो?
खै त्यतिखेर आइपुग्यो र अब दाजुहरू आउनुहुन्छ अनि मात्र थाहा हुन्छ।
दाजु आउँदा मात्रै हुनुहुन्छ, दाजु सँगसँगै हुनुहुन्छ, भाइसित हुनुहुन्छ नि त, दाजु मर्ने भाइसित हुनुहुन्छ।
अब दाजुहरू आउनुहुन्छ,
अब दाजु आउँदा मात्रै थाहा हुन्छ त्यो कुरा।
अब दाजुहरू जानुभएको छ, अब लास लिएर आउनुहुन्छ, अनि अब कसले कुटेको कतिखेर कुट्यो त्यति मात्रै थाहा हुन्छ।
कहाँ पोस्टमार्टमको लागि भद्रपुर लगाएको
भद्रपुर लगेको छ
भद्रपुर मेचीमा
कहिले, हिजो कि अघि?
अघि, आज हिजै मतलब यहाँबाट बिएमसीदेखि चाहिँ लगेको होइन, बेलुकै बिएमसीबाट निकालेर अहिले 1 घन्टा भयो भद्रपुर लगेको, अब 1 घन्टापछि यहाँ आइपुग्नुहुन्छ।
यहाँबाट त हस्पिटल लानु भने बेन्चीमा लानुभएको थियो नि,
त्यो घटना जब कुटपिट भयो गङ्गालाई यता मोहनले कुटपिट गरे त्यतिखेर चाहिँ उनको मम्मी र अरू कोही हुनुहुन्थ्यो कि नै? त्यो जुन
कोही थिएन, उनीहरू तिनजना मात्रै थिए, तिनजना मर्ने मान्छे र उसको आमा र छोरा मात्रै, तिनजना मात्रै थिएन, अरू कोही थिएन।
कोही पनि थिएन, कोही पनि थिएन।
उसको नातिले मऱ्यो, ऊ गङ्गादाले मारे, गङ्गादाले माऱ्यो भन्दा मात्रै अनि उहाँको दाजु सिधा घरतिर आउनुभयो।
कति उमेरको हो नाति?
उसको नाति यस्तै 12 वर्षको राखौँ न।
9 वर्षको अरे, उसले भन्दैछ 9 वर्षको छ अरे।
पैसा छ कि
त्यो बच्चाले पो इन्फर्म गराएछ।
उनीहरूकै साथी हो नि त। योले र त्यो अर्को बच्चाले दुईजना मिलेर
अनि जस्तो अब बेलुका डर लाग्छ भनेर यता गङ्गाले यहाँ घर पुराको हो भन्ने तपाईँहरूले भन्नुभयो, तपाईँहरू त पीडित पनि हो आखिर।
घर पुग्यो। त्यो त उनीहरूले भनेको उनीहरूले
अनि यहीँबाट नजिकै यहाँबाट 2 मिनटमै पुग्ने ठाउँमा यतिमा नि डर
अब उसलाई डर लागेको हो नि। अब के
अब उसको उसलाई छोराको डर लाग्यो कि बा मेरो घर पुऱ्याइदियो भनेर भाइ पुऱ्याइदिए कि त्यही होला नि।
हिर्काउँछ भनेर डर मलाई पुर्याइदेऊ।
अब यहाँ सुन्नु, मलाई डर लाग्यो अरे होइन, मैले भने भाइ मलाई पुर्याइदिनु भनेर।
अब बाबु उसले चाहिँ के भने मलाई डर लाग्छ, मलाई लगेर पुर्याइदे।
अब मेरो मनमा त पाप छैन नि, हो किन भन्नु त?
अनि तपाईँ चाहिँ यहीँ हुनुहुन्थ्यो हिजो?
होइन, हामी त टाढो टाढोको मान्छे।
यहाँ बिहान आउनुभएको
बिहान आएको सबैजना
अनि
दाजुलाई हस्पिटल लगियो अनि आएको।
सुन्नु त, हामीले राति नै सुनेको थियौँ, हाम्रो साधन छैन होइन भन्नु त, साधन छैन, टाढोको बाटो हाम्रो आउनु छैन, अरू केही चाहिँदैन, त्यसलाई सजाइ चाहिन्छ। त्यसलाई कति दिउँसो र रातिको जोड छन् 20 वर्ष होइन, त्यो 20 वर्षपछि आइहाल्छ, त्यसले पटक पटक त्यो घटना फेरि दोहोऱ्याउँछ। तर
कानुन अलिकति फितलो भयो, अलिकति कमजोर भयो, त्यसमा यस्तै घटनाहरू घट्यो भन्ने तपाईँहरूको गुनासो पनि हो।
हामी त्यही गुनासो, त्यसलाई तर फाँसी चाहिन्छ।
बार बार पटक पटक
अब यस्तो अहिले यत्रो केटाकेटीको घरमा पीडित गएर हेर्नु त कस्तो छ, उसको बुढी कस्तो छ, उसको त्यो नानी केटाकेटी कस्तो छ।
त्यसो आमालाई पनि पटक आमालाई गएर हेर्नु, आमा फेरि उसको दमको बिमारी हुनुहुन्छ, आज जानुहुन्छ कि भोलि जानुहुन्छ कि ग्यारेन्टी छैन,
आमा बुढी आमा हुनुहुन्छ, बुढी आमा त्यसो दमको बिमारी हुनुहुन्छ,
त्यस्तो हुनुहुन्छ आमा।
उनको श्रीमती कहाँ हुनुहुन्छ गङ्गा?
गएर आँगनमा गएर हेर्नु।
घरमै हुनुहुन्छ, बौलाउनु हुँदैछ श्रीमती, पागल पागल जस्तै हुनुभएको छ।
बौलाउनु आँट्नु
त्यही अघि बोले, उहाँ बोल्नु भएको थियो नि।
नानीहरू कतिजना हो उनको?
तिनजना।
तिनजना छोरा छोरा छन्,
यो जेठो छोरो हो,
होइन, ठिक छ, पर्दैन, ठिक छ।
यो चाहिँ माइलो हो।
हो त होइन, जो म त आइसक्यो।
तर केही अन्याय चाहिएन, त्यसलाई फाँसी चाहिन्छ, त्यसलाई फाँसी चाहिन्छ।
अब
फाँसी दिन सक्नुहुन्न भने त्यो केटालाई लिएर यहाँ ल्याउनु, हामी त्यसलाई के गर्छौँ नगर्छौँ त्यतिखेर
आउनु के गर्नुहुन्छ के गर्नु हामी जान्दछौँ, हामी जान्दछौँ। त्यो
कानुनी उपचार हुन्छ, कानुनले गर्ने हो नि त्यो त।
हामी जान्दछौँ।
कानुनले के गर्छ, त्यो 20 वर्ष राख्छ छोडिदिन्छ नि, त्यहाँ मजाले त्यो बसिरहेछ त्यो, हो कि भन्नु त? त्यहाँ चौकीमा गएर बसिरहेछ, त्यसलाई त के भएको छैन नि, कुनै टेन्सन छैन, खान्छ बस्छ, त्यसलाई मस्ती छ नि, त्यसलाई त मस्ती छ, त्यसलाई के को चिन्ता छ?
के कानुन हुन्छ, कानुनमा केही पनि हुनेवाला छैन, केही हुँदैन। के छ त, ऊ त जेलमा जान्छ त्यति हो। यताको अब यस्तो बिजोग हुन्छ, अब केटाकेटीको बिजोग, श्रीमतीको बिजोग, घरको बिजोग, बिचराले घर बनाउँदा बनाउँदै छोडेको छ,
घरको खम्बा नै लड्यो,
घरको खम्बा नै लड्यो,
अब त्यो छोराछोरीको त्यो के बिजोग हुने, बुढीको के बिजोग हुने भन्नुभयो?
छोराछोरीको बिजोग हुन्छ।
बुढीलाई व्यवहार थाहा छैन, व्यवहार चलाउनु उसको बुढाइ थियो, घरमा जाँदा हुन्थ्यो नि आँगनतिर, सँगै गर्ने हो,
काम पनि सँगै गर्ने हो उनीहरूले।
होइन त, ऊ चाहिँ घर बनाउने काम गर्ने हो, मिस्त्री काम गर्ने हो।
के भन्नु त?
बोल्ने बयान गर्ने।
अनि हाम्रो यहाँ दाइ चाहिँ भाइ चाहिँ माछा बेच्ने हो, माछा बेच्ने।
ए, माछा बेच्नुहुन्थ्यो।
माछा बेच्नुहुन्थ्यो।
चलो न।